साथीहरू, म चाहिँ आइपुगेँ है। यहाँ हाम्रो भेला हुँदैछ। यो खालको भइरहेछ, सिटीकै परेको काम अब हुन्छ हाम्रो। यो चाहिँ नि अस्ति यस्तो बनाइयो, थुप्रो बनायो, परसम्म बनाइयो। सहभागी सबैलाई धन्यवाद छ। यो ड्रेन कम्प्लिट गर्नुपर्ने छ आज र यो आउँदो को दिनसम्ममा कम्प्लिट गर्नुपर्ने, आउँदो सोमबार र आज दुई दिनमा कम्प्लिट गर्नुपर्ने छ। सबैजना आउनुहोला, खतरा काम गर्नुपर्छ, खतरा काम गर्नुपर्छ, खतरा काम गर्नुपर्छ। ल, खतरा काम गर्नुपर्छ। हुँदैछ काम होइन हौ यो।
दाइले धरेर लाग्छ है, होस् गर म फेरि।
हो नमस्कार है। यसरी काम गर्नुपर्छ, यसो गरेर काम गर्नुपर्छ। नमस्ते, के छ अनि, हुँदैछ काम हाम्रो? ल ल, अनि यो त एकैचोटि पो भएछ त हाम्रो।
यहाँसम्म मात्रै हुन्छ ढलाइ त।
भुइँ चाहिँ यहाँदेखि गर्ने?
त्यो पछि चाहिँ उता गरिराख्ने हो, त्यही मात्रै हो, न त मिल्दै मिल्दैन।
ए, पहिला त अर्कै खालको गरेको थियो, अनि अहिले एकैचोटि गर्ने यो खालकै। तर उता उता के अरे पसी जाँदैन त्यो धोन्द्रोभित्र, त्यो उसको मसलाको ए के अरे प्लाईको धोन्द्रो उताभित्र पसी जाँदैन? ए, त्यो भुइँमा पनि धोन्द्रो छ नि त, ढुङ्गाहरू लाउनु पर्यो होइन? त्यो पल्लोपट्टिको ढुङ्गा यता ल्याउने बेला भयो, त्यो छोडिँदै जान्छ फेरि। ल ल, अब हाम्रो सुरु भयो। अब त्यहाँ त के हाल्ने र, अलिअलि मात्रै त लाग्छ। ल है साथीहरू, आउँ है खतरा काम गर्नुलाई अब। खोइ हाम्रो ऊ टिनहरू कता हो? लु बहिनीहरूले ऊ त्यो टिनको त्यो गिटी भर्दै गर्नु, त्यो यता सोर्नुपर्छ ल। ल ए साथीभाइ, हामी कतिजना छौँ ल त? ऊ त्यो उ गर्ने टिनको यो गिटी छ नि, यो गिटी यता लाउनुपर्छ, यता तान्नुपर्छ क्या। ऊ त्यो टिन ल्याउनु त बहिनी, गिटी के अरे यो घोप्टाइदिएर। त्यो उब्रेकोहरू अब छोडिँदै गयो नि त त्यो त। हाम्रो मिक्सर यता छ।
तपाईहरूलाई जे भने पनि मन्त्री सांसद नभए पनि देश परिवर्तन गऱ्यौँ भन्नेमा एकदमै भाग्यमानी सम्झिनुहुन्छ होइन?
हो, अब सांसद मन्त्री समयले बनाउने हो र त्यो पोस्टमा पुगेपछि मुलुकको लागि आफूलाई समर्पित गर्नुपर्ने हुन्थ्यो।
हजुर
तर जो पोस्टमा पुग्नेहरूले आफ्नो कर्तव्य बिर्सिँदाखेरि मुलुक अलिकति पछाडि परेको हो, होइन?
हजुर
हामी चाहिँ के भन्छौँ भने मान्छेको विचार के
हजुर
कुन पोस्टमा कुन तहमा मान्छे पुग्यो भन्नुभन्दा पनि कस्तो विचारमा ऊ गाइडेड छ, होइन?
हजुर हजुर
उच्च विचार भएर पनि मान्छेहरू तल्लो तल्लो श्रेणीमा रहन्छ, होइन?
हजुर
तल्लो तल्लो पदहरूमा सामान्य, होइन, सिम्पल साधारण व्यवस्था देखिन्छ। निज खराब विचार भएको मान्छेहरू पनि कहिलेकाहीँ समयले जाने त्यो माथि पुर्याइदिएको हुन्छ।
ठ्याक्कै माथि मन्त्री।
मन्त्री होइन, प्रधानमन्त्री, राजा नै पनि भयो नि त, श्री 3 श्री 5हरू भए।
हजुर हजुर हजुर
उनीहरूको नियत राम्रो देखिएन नि।
हजुर
200 वर्ष, कसैले 104 वर्ष, कसैले 200 250 वर्ष राज्य गरे।
हजुर
यिनीहरूले के गरे त? मुलुकको जनताले त शास्तिभन्दा त अरू त दिएन। र उनीहरूको पनि इतिहास चाहिँ हजार हजार वर्षसम्म राम्रो त लेखिँदैन, होइन?
हजुर
मुसोलिनी, हिटलरहरूले जुन काम गरे नि, उनीहरू पावरमा त मस्ट पावरमा थिए, राजा सम्राट, जस्तै थिए नि त।
हजुर हजुर हिटलरले त विश्व नै खान्छु भनेर हिँडेको मान्छे हो नि।
तर उनीहरूको इतिहासमा के भयो त गति? इतिहासमा त उनीहरूलाई त राम्रो त मानिँदैन।
हजुर
एउटा खराब, एउटा दुष्ट, एउटा ज्यानमारा, एउटा निरङ्कुश, एउटा समाज बिगार्ने होइन, जनताको खुन खानेमा मात्रै आयो नि त उनीहरूको।
हजुर हजुर हजुर। भ्रष्टाचारको कुरा गरिहाल्नु तपाईँले, म बिचमा जोड्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले के भन्नुभयो भने भ्रष्टाचारीको नायक भनेको केपी ओली भन्नुभयो प्रश्न कतिको सत्य छ यो कुरा?
अनि देशको प्रधानमन्त्री भएको हुनाले र देशमा भ्रष्टाचार चाहिँ नियमन हुनु नसकेको हुनाले उसले भनेको होला होइन। किनभने प्रधानमन्त्रीको नाताले उसको समग्र त ऊ हो नि त। अहिले यो संसदीय प्रणालीमा प्रधानमन्त्री नै प्रमुख हुने हुनाले अहिले यस्तो स्थितिमा पनि भ्रष्टाचारको चाहिँ नरोकिएको हुनाले उसले भनिदियो। अहिले लोकतन्त्र भएको हुनाले पनि उसले भन्नु पाएको हो। हिजो राजाको पालामा छुइक्क बोल्नु पाइँदैन थियो, पाउँछ
तर राजाको पालामा यति साह्रो भ्रष्टाचार हुँदैन थियो रहेछ नि त सर,
होइन, योभन्दा बढ्ता हुन्थ्यो।
बढ्ता। अनि के भएको जनताहरूले त खायो, एउटा राजाले खान्छ, अहिलेकोले धेर खायो भन्छ त।
होइन होइन, पहिले त अब सबै दरबार पाल्न मात्रै राज्यको ढुकुटी सकिन्थ्यो नि, विकास निर्माण भनेको ठप्प थिएन। खोइ उही दरबार पाल्ने हो, उसको छोराछोरी उनीहरूलाई चाहिँ मन परी घुमाउने हो, उनीहरूको मात्रै थियो कि उनीहरूको एकल परिवारको निजी सम्पत्ति जस्तो थियौँ कि हामी सम्पूर्ण नेपाली जनता, नेपाली जनताको सम्पत्ति होइन, एउटा परिवारको प्रोपर्टी जस्तो।
हजुर हजुर। राजाको पालामा भन्दा अहिले धेरै डेभलप हो तपाईँको विचारमा?
त्यसो त अब यो हेर्नुहोस् न, यो मान्छेको आयु होइन, मृत्युदर अहिले आयुको रेसियो पनि अहिले 71-72 वर्ष पुगेको छ।
हजुर हजुर। राजाको पालोमा
राजाको पालामा त 39 थियो।
39, विकास त भएर रहेछ त।
अनि अब विकास बाटो खोइ त्यतिखेर न बाटो थियो, न के थियो, न के थियो है, न यसको यत्रो ठुलो विद्यालयहरू थियो, न यत्रो ठुलो हस्पिटल थियो, खालि धामी र झाँक्रीमै त समय बित्यो नि।
हजुर हजुर
कैयौँ मान्छेहरू त त्यतिखेर त जनसङ्ख्या कम हुनुको पछाडि त स्वास्थ्यको त छँदै थिएन त
हजुर। गणतन्त्र दिवसको लागि चाहिँ बैठक जस नेपालको अहिले सामान्य प्रधानमन्त्रीज्यूले राख्नु भएको थियो, त्यो बैठकमा जानु भएन बालेन शाह। अहिलेसम्म इतिहासमा हेर्ने हो भने नेपालको प्रधानमन्त्री उपस्थित हुने ठाउँको कार्यक्रममा मेयर बालेन शाह कहीँ पनि जाँदैन। फेरि केपी ओलीज्यूले चाहिँ अलिकति कडा दिनुभएछ, अबदेखि सदस्यबाटै हटाउनुपर्छ उहाँहरूलाई, हामीले नाम मात्रै जतिखेर पनि रोशन गरिदिने, कहिले पनि उपस्थित हुँदैन, एकचोटि होइन दुईचोटि होइन हजारचोटि नआउनेलाई किन राख्नु भन्ने कुरा गरौँ।
होइन। उसको
लोकतन्त्रमा
आफ्नो आफ्नो स्वतन्त्रता छ नि त, हो ऊ जानै पर्छ
सदस्य नै हटाउनुपर्छ त, के भन्नु खोजेको केपी ओलीज्यूले?
सदस्य। अब होइन, ऊ एउटा महानगरको मेयर भयो, जनताले चुनेका छन्, त्यो ट्रायलमा हो होइन।
हजुर। टाइल तपाईँले केही गर्छ जस्तो लाग्दैन बालेनहरू,
मलाई त लाग्दैन बालेनको बारेमा के गरेको छ र त, खै लाग्दैन मलाई।
केही गर्दैन है बालेनले।
मान्छेले अब खोइ के देखेर होइन, मैले त पहिले पहिले पनि भनेको छु नि त,
भ्रष्टाचारीहरूले रोकेको सरकारी जग्गाहरू नेताहरूले रोकेको त 5 बिघाभन्दा धेरै फर्काइसक्नुभयो भन्छ त डोजर हानेर
कहाँ उसले कहाँ फर्काउँछ। केही केही ठाउँमा सुकुम्बासीहरूलाई उठाएको छन् के, केही के थोरै अलिअलि अलिअलि त्यो खोलाको किनारमा कोही कोही ठाउँमा, त्यो सबै त कहाँ गर्नु सकेको छ छैन।
सरकारी जग्गाहरू सबै सकेन है।
केही केही ठाउँमा अलिअलि त्यो गरे गर्न पनि पर्छ, उहाँहरूको कर्तव्यभित्र पर्छ त्यो।
हजुर। पहिलेको मेयरहरूले चाहिँ किन सर छुनै नसकेको त? एउटा घर पनि भत्काउन सकेन पहिलेको मेयरहरूले त।
किन गरेन, किन गरेन? त्यो यत्रो माइतीघर मण्डला त्यस्तो थियो त, त्यहाँ त घरै घर थिएन। त्यो रत्नपार्कको उता अगाडिपट्टि घरै घर थिएन। त्यो काठमाडौँको बाटो त्यस्तै थियो त, यत्रो सानो कचेडा बाटो थियो होइन, त्यत्रो ठुलो ठुलो चाहिँ कसले बनायो त?
त्यो त बाबुराम भट्टराईले हो।
त्यतिखेर त अब बिचरा बालेन त जन्मेकै थिएन होला नि त, मसिनै थियो नि, थाहै छैन नि त
हरूको म चाहिँ होइन, नेपालको सबै पार्टीमाथि आरोप लगाउनु भएको छ बालेन शाहले। काठमाडौँ राजधानीको मेयरले भ्रष्टाचार रोक्नु खोज्छ, तर देशैभरिको पार्टीको दलहरूले भ्रष्टाचारीलाई नै संरक्षण गरिरहेछ भन्छ।
होइन। उसको आफ्नो क्षेत्रमा रोक्दा भइगयो त, नगरपालिका महानगरपालिकामा रोकुन्, उसको कर्मचारीलाई होइन ठिक ढङ्गले राखुन्, उसको कर्मचारी चाहिँ ठिक ढङ्गले परिचालन होस् होइन।
हजुर हजुर।
उसको चाहिँ नि महानगर पनि एउटा सानो स्थानीय सरकार हो, त्यो मजाले काम गरेर देखाउन त केही केही, जस्तो अब हर्कको एक दुईवटा देखियो नि,
हजुर हजुर। तपाईँको विचारमा बालेन शाहले जति, हर्क साम्पाङले जति पनि बालेन शाहले काम गरेन
होइन, कहाँ के गर्यो? सांस्कृतिक पार्कदेखि लिएर उसको चाहिँ होइन कोकाको पानी त पुर्यायो नि त, अझ 2-4 दिन मात्रै चले पनि होइन, त्यो त जनताको बलमा त्यति त गऱ्यो।
अनि वर्षौँ वर्ष चल्छ नि कोकाको पानी त। हजुर
त्यस्तो खालको चाहिँ त न खोइ केमा चाहिँ परिवर्तन भयो त? बाटो अलिअलि राम्रो बनाएछ, त्यो त सबैले कम गर्नै पर्ने हो त। त्यो त त्यत्रो चाहिँ अरबौँ अरबौँ अरब जनताबाट ट्याक्स उठाएको छ, हरेक सामानमा चाहिँ मूल्य बढेको छ, हरेक क्षेत्रमा उ गरेको छ, करै उठेको छ त होइन, अरबौँ रुपियाँ।
हजुर।
त्यो के खाएर मात्रै सक्ने हो त? केही न केही त गर्नु परेन अलिअलि, त्यो त काम गर्नुपर्छ नि त महानगरले।
जापान कोरिया बनायो भन्छ त काठमाडौँको रोडहरू।
जापान कोरिया घन्टौँ जाम लाग्ने ठाउँहरू छ। हुनु पनि अब यो उपत्यकाको यत्रो ठुलो चाहिँ एउटा मेयरले मात्रै हाम्रो जस्तो देशमा सम्भव छैन।
हजुर, अलिक सम्भव छैन।
किन
अशोक राई पछि जसपा कसले चलाउने भन्ने मानि विवाद आउँछ अरे त।
राजा वीरेन्द्र मरेपछि छैन भन्थ्यो ज्ञानेन्द्र आइगयो, ज्ञानेन्द्र मऱ्यो भने अर्को आइहाल्छ होइन।
होइन, हिजो माओवादीहरूले 10 वर्ष जनयुद्ध गर्दाखेरि नेपालकै पहिलो पार्टी भएको थियो, अहिले 32 सिटमा खुम्चिनु परेको छ।
राजा मरेर राज रहँदैन नि त
अहिले तपाईँहरूको कति सिट छ? 7 सिट होइन? दुईटा मन्त्रालय।
होइन। वैचारिक रूपमा हाम्रो सब एकदम विशाल रूपमा हामी अगाडि बढेको छौँ।
खोटाङ भोचुरा एक सिट आउँदैन तपाईँहरूको जिन्दगीभरिको अहिलेसम्म। अनि
त्यो त समयले ल्याउँछ, समय आउँछ क्या,
त्यही भएर त मैले प्रश्न राखेको, जनताको प्रश्न राखिदिएको। अशोक राईपट्टि त अशोक राई पछि तपाईँहरूको पार्टीमा त्यो पार्टी चलाउने लिड गर्ने नेता छ कि छैन भन्ने कुरा पनि सामाजिक सञ्जालमा व्यक्त भइरहेको छ।
होइन? किन छैन? हो, अब मैले भनिनँ त, राजा मरेर राज रहन्छ, कालो गयो त गोरो आयो क्या, त्यस्तो त आइहाल्छ नि होइन। हामी गर्छौँ, सबै गर्छ, विचारलाई गाइड गर्ने हो के, नीति प्रधान यसो हो, विचार प्रधान हो के, व्यक्ति प्रधान होइन।
हजुर,
लोकतन्त्रमा विचार प्रधान हुन्छ है, नीति प्रधान हुन्छ। त्यसकारण हामीले सही नीति पास गर्दै गयो भने सर्वसाधारण मान्छे पनि माथि पुग्न सक्छ। अशोक राई पनि हिजो सामान्य ठाउँबाट निस्किनु भएको हो
सामान्य ठाउँ के एमालेका अब सबैभन्दा शक्तिशाली व्यक्तित्व हो नि।
होइन, त्यो त काम गर्दै जाँदा पुग्नुभयो क्या, काम गर्दै जाँदा सबै आउनु सक्छ, सर्वजित पनि भोलि आउनु सक्नुहुन्छ क्या
पार्टी अध्यक्ष नभएर त अशोक राईले पार्टी छोड्नु भयो हो भन्छ एमालेका साथीहरूले।
होइन। होइन, त्यो विचारमा, विचारको कुराहरूमा उसमा मिलेन।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ जसपा पार्टीको केन्द्रीय नेता देबराज राई सर। तपाईँलाई स्वागत छ साल्पा सिप्चुङ मिडियामा।
नमस्कार।
तपाईँले अहिले भिडियो हेर्नुभयो नि, कस्तो लाग्यो त हर्क साम्पाङको यो काम?
अलिअलि हेरेँ, त्यो सराहनीय छ, त्यो एउटा उदाहरणीय भन्नु पऱ्यो।
सराहनीय। हजुर, उदाहरणीय।
अब सबै नेताहरूले यसरी गरिदिएदेखि अलिकति हाम्रो देश अगाडि बढ्नलाई समय लाग्दैन।
देश विकास गर्नुको लागि श्रमदानबाट पनि गर्दो रहेछ होइन सर?
योगदान त गर्नै त पऱ्यो त, योगदान बेगर त कसरी देश बन्छ त? सबैले योगदान गर्नु पऱ्यो क्या।
भिजन छैन भन्छ हर्क साम्पाङको, धेरै बोल्छ भन्छ, तर भिजन त राम्रो दियो त हर्क साम्पाङले श्रमदानको त।
भिजन भावना हो, उहाँको त्यो भावनाले भिजन ल्याउने हो।
त्यहाँ धरानमा त्यत्रा वडा अध्यक्षहरूले पेल्दा पेल्दा पनि उहाँहरूले कार्यालय नगइगरी श्रमदानबाटै ड्रेनहरू बनाइसक्नुभयो सबै ठाउँमा। जनता त साथमा रहेछ नि त, काम गर्ने मेयरको साथमा त होइन र?
श्रम गर्ने काम गर्नेहरूको पक्षमा, भ्रष्टाचार नगर्नेहरूको पक्षमा एक खालको धरानको जनताले देखाउनु भएको छ कि त्यो एकता यो पछिसम्म जाओस्।
हजुर, एकता। तपाईँहरू त अब होइन त्यत्रो खङ्खार हिजो एमालेमा 50औँ वर्ष योगदान गरेर अहिले होइन जसपामा आउनु भएको छ, के हर्क साम्पाङको फ्युचर कस्तो छ त?
हाम्रो होइन, हाम्रो फरक हो।
फरक हो।
हामीले चाहिँ समाज परिवर्तनको जुन लडाइँ गऱ्यौँ नि, हामीले लडाइँ नगरेको भए त लोकसङ्घीय समाजवादी लोकतान्त्रिक गणतन्त्रको त एउटा ऊ आउँदैन थियो नि त, राजतन्त्र नै रहिरहन्थ्यो होइन।
हजुर, समाज परिवर्तन फुलहरू। हजुर हजुर
निरङ्कुश हिजोको सत्ता, एकल हिन्दूवाद जुन छ नि, हिन्दू राष्ट्र त्यही नै रहन्थ्यो, धर्मनिरपेक्षता हुँदैन थियो होइन, लोकतन्त्र गणतन्त्र सङ्घीयताहरू भने पनि हुँदैन थिए, नेपाली जनताहरू नागरिक हुँदैन थिए, यिनीहरू प्रजा थिए।
हजुर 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 हजुर,
प्रजाबाट अहिले हामीले चाहिँ नागरिकसम्म ल्याउने अभियानमा त हामीले त समाज परिवर्तनको लागि जुन एउटा अभियान हो, त्यो राजनैतिक अभियान चाहिँ हामीले गरेका छौँ।
ठुलो योगदान गर्नुभयो। हजुर, तपाईँहरूलाई जे भने पनि मन्त्री सांसद नभए पनि देश परिवर्तन गऱ्यौँ भन्नेमा एकदमै भाग्यमानी सम्झिनुहुन्छ होइन?
अब सांसद मन्त्री समयले बनाउने हो र त्यो पोस्टमा पुगेपछि मुलुकको लागि आफूलाई समर्पित गर्नुपर्ने हुन्थ्यो।
हजुर
तर जो पोस्टमा पुग्नेहरूले आफ्नो कर्तव्य बिर्सिँदाखेरि मुलुक अलिकति पछाडि परेको हो, होइन?
हजुर
हामी चाहिँ के भन्छौँ भने मान्छेको विचार के
हजुर
कुन पोस्टमा कुन तहमा मान्छे पुग्यो भन्नुभन्दा पनि कस्तो विचारमा ऊ गाइडेड छ, होइन?
हजुर हजुर
उच्च विचार भएर पनि मान्छेहरू तल्लो तल्लो श्रेणीमा रहन्छ, होइन?
हजुर,
तल्लो तल्लो पदहरूमा सामान्य, होइन, सिम्पल साधारण व्यवस्था देखिन्छ। निज खराब विचार भएको मान्छेहरू पनि कहिलेकाहीँ समयले जाने त्यो माथि पुर्याइदिएको हुन्छ।
ठ्याक्कै माथि मन्त्री।
मन्त्री होइन, प्रधानमन्त्री, राजा नै पनि भयो नि त, श्री 3 श्री 5हरू भए।
हजुर हजुर हजुर
उनीहरूको नियत राम्रो देखिएन नि।
हजुर
200 वर्ष, कसैले 104 वर्ष, कसैले 200 250 वर्ष राज्य गरे।
हजुर
यिनीहरूले के गरे त? मुलुकको जनताले त शास्तिभन्दा त अरू त दिएन। र उनीहरूको पनि इतिहास चाहिँ हजार हजार वर्षसम्म राम्रो त लेखिँदैन, होइन?
हजुर
मुसोलिनी, हिटलरहरूले जुन काम गरे नि, उनीहरू पावरमा त मस्ट पावरमा थिए, राजा सम्राट जस्तै थिए नि त।
हजुर हजुर हजुर। हिटलरले त विश्व नै खान्छु भनेर हिँडेको मान्छे हो नि।
तर उनीहरूको इतिहासमा के भयो त गति? इतिहासमा त उनीहरूलाई त राम्रो त मानिँदैन।
हजुर
एउटा खराब, एउटा दुष्ट, एउटा ज्यानमारा, एउटा निरङ्कुश, एउटा समाज बिगार्ने, होइन, जनताको खुन खानेमा मात्रै आयो नि त उनीहरूको नाम त।
हजुर हजुर हजुर। सर, यहाँ अब एउटा चाहिँ म बिचमा तपाईँलाई प्रश्न गर्न चाहन्छु, किनभने आज एकदमै हर्क साम्पाङको बारेमा नै हामी चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरूले त आफ्नो जिन्दगी नै यो होइन, लोकतन्त्र र गणतन्त्र ल्याउनुपर्छ भन्ने पक्षमा बलिदान दिएर हुन्छ नि, आहुति दिएर लाग्नु भएको राजनीतिमा अहिले तपाईँको त दुई दुईवटा मन्त्रालय पनि छैन।
त्यति मात्रै होइन नि त, हाम्रो त लोकतन्त्र गणतन्त्र यसलाई सुदृढीकरण गर्ने, सुदृढीकरण गरिसकेपछि हामी चाहिँ मुलुकलाई समाजवाद र लोकतन्त्र, होइन, सुदृढ सङ्घीयता।
हजुर हजुर हजुर
अहिलेको सङ्घीयता त नाम मात्रैको हो, यो त केन्द्रीकरणै छ अहिले पनि।
हजुर
अहिले यसो हेर्दाखेरि रूपपक्ष चाहिँ त्यो चेन्ज हुँदै आएको हो कि भने जस्तो, सहरमा जाँदाखेरि त त्यो हिजोको 200-250 300 वर्षदेखि जुन समुदायले देशको सुरक्षा प्रणाली, होइन, सुरक्षा परिषद, न्याय परिषद सञ्चालन गरिराखेको छ, ब्युरोक्राट सञ्चालन गर्छ, त्यहाँ त तात्विक भिन्नता त छैन।
हजुर हजुर।
त्यही समुदायले नै चाहिने अहिले पनि बाहुल्यता, होइन, वर्चस्व अहिले थोरै समावेशीको नाममा एउटा दुईवटा छिराउने काम भएको छ।
पद, हजुर, पद प्रतिष्ठामा हजुर
त्यो त हिजो राजाहरूको पालामा पनि अलिअलि अलिअलि उनीहरूले प्रयोगमा अञ्चलाधीशहरू बनाएका थिए नि।
थियो, मन्त्रीहरू थियो, राईहरू। हजुर हजुर
लिम्बूलाई पनि बनाए, राईलाई पनि बनाए, गुरुङलाई पनि बनाए, थारूहरूलाई पनि बनाएर प्रयोग गरे।
हजुर। अञ्चलाधीशसम्म नै बनाए, मन्त्री बनाए। अलिकति प्रश्न बताइदिनु त, धरान मुकुममा खानेपानीको अभाव छ, तर तपाईँहरूको मन्त्रालयको अहिले मन्त्री छ। अब धरानमा पानीको हुन्छ नि अन्त्य हुने सम्भावना कतिको छ? तपाईँहरूको पार्टी र
होइन, अभाव त
केपी ओलीज्यूले कतिको हेरिराख्नु भएको छ?
हाम्रो देशको परिस्थिति नै नाजुक छ के, किनभने 26 खर्ब ऋण,
नाजुक ऋणले चलिरहेको देश हो।
अहिलेको परिस्थिति सकारात्मक बाटोमा हिँडेको छैन।
हजुर
किनभने अनावश्यक साधारण चालु खर्च भन्छ क्या, कर्मचारी यो प्रशासन खर्चहरूमा बढी ठुलो लगानी भएको छ।
हजुर हजुर
पुँजीगत भन्छ, विकास निर्माणको क्रममा चाहिँ अब 60% हुनुपर्नेमा 20-22% मात्रै भइराख्दाखेरि चाहिँ यो राम्रो सिम्टम होइन, लक्षण राम्रो होइन।
हजुर हजुर, लक्षण राम्रो छैन।
यो FATS कि क्या हो त्यो एउटा ऊ हेर्ने अर्थ हेर्ने चाहिँ उसले ग्रे लिस्टमा राखेको छ।
हजुर हजुर
मुलुकमा चाहिँ व्याप्त सुशासन छैन के, भ्रष्टाचार बढी भएको देखाउँछ।
हजुर हजुर। भ्रष्टाचारको कुरा गरिहाल्नु तपाईँले, म बिचमा जोड्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले के भन्नुभयो भने भ्रष्टाचारीको नायक भनेको केपी ओली भन्नुभयो प्रश्न कतिको सत्य छ यो कुरा?
अनि देशको प्रधानमन्त्री भएको हुनाले र देशमा भ्रष्टाचार चाहिँ नियमन हुनु नसकेको हुनाले उसले भनेको होला होइन। किनभने प्रधानमन्त्रीको नाताले उसको समग्रता ऊ हो नि त। अहिले यो संसदीय प्रणालीमा प्रधानमन्त्री नै प्रमुख हुने हुनाले अहिले यस्तो स्थितिमा पनि भ्रष्टाचारको चाहिँ नरोकिएको हुनाले उसले भनिदियो। अहिले लोकतन्त्र भएको हुनाले पनि उसले भन्नु पाएको हो। हिजो राजाको पालामा छुइक्क बोल्नु पाइँदैन थियो, पाउँछ
तर राजाको पालामा यति साह्रो भ्रष्टाचार हुँदैन थियो रहेछ नि त सर,
होइन, योभन्दा बढ्ता हुन्थ्यो।
बढ्ता। अनि के भएको जनताहरूले त खायो, एउटा राजाले खान्छ, अहिलेकोले धेर खायो भन्छ त।
होइन होइन, पहिले त अब सबै दरबार पाल्न मात्रै राज्यको ढुकुटी सकिन्थ्यो नि, विकास निर्माण भनेको ठप्पै थिएन। खोइ उही दरबार पाल्ने हो, उसको छोराछोरी उनीहरूलाई चाहिँ मन परी घुमाउने हो, उनीहरूको मात्रै थियो कि उनीहरूको एकल परिवारको निजी सम्पत्ति जस्तो थियौँ कि हामी सम्पूर्ण नेपाली जनता, नेपाली जनताको सम्पत्ति होइन, एउटा परिवारको प्रोपर्टी जस्तो।
हजुर हजुर। राजाको पालामा भन्दा अहिले धेरै डेभलप हो तपाईँको विचारमा?
त्यसो त अब यो हेर्नुहोस् न, यो मान्छेको आयु होइन, मृत्युदर अहिले आयुको रेसियो पनि अहिले 71-72 वर्ष पुगेको छ।
हजुर हजुर। राजाको पालोमा
राजाको पालामा त 39 थियो।
39, विकास त भएर रहेछ त।
अनि अब विकास बाटो खोइ त्यतिखेर न बाटो थियो न के थियो न के थियो है, न यसको यत्रो ठुलो विद्यालयहरू थियो न यत्रो ठुलो हस्पिटल थियो, खालि धामी र झाँक्रीमै त समय बित्यो नि।
हजुर हजुर
कैयौँ मान्छेहरू त त्यतिखेर त जनसङ्ख्या कम हुनुको पछाडि त स्वास्थ्यको त छँदै थिएन त
हजुर। गणतन्त्र दिवसको लागि चाहिँ बैठक जस नेपालको अहिले सामान्य प्रधानमन्त्रीज्यूले राख्नु भएको थियो, त्यो बैठकमा जानु भएन बालेन शाह। अहिलेसम्म इतिहासमा हेर्ने हो भने नेपालको प्रधानमन्त्री उपस्थित हुने ठाउँको कार्यक्रममा मेयर बालेन शाह कहीँ पनि जाँदैन। फेरि केपी ओलीज्यूले चाहिँ अलिकति कडा दिनुभएछ, अबदेखि सदस्यबाटै हटाउनुपर्छ उहाँहरूलाई, हामीले नाम मात्रै जतिखेर पनि रोशन गरिदिने, कहिले पनि उपस्थित हुँदैन, एकचोटि होइन दुईचोटि होइन हजारचोटि नआउनेलाई किन राख्नु भन्ने कुरा गरौँ।
होइन। उसको
लोकतन्त्रमा
आफ्नो आफ्नो स्वतन्त्रता छ नि त, हो ऊ जानै पर्छ
सदस्य नै हटाउनुपर्छ त, के भन्नु खोजेको केपी ओलीज्यूले?
सदस्य। अब होइन, ऊ एउटा महानगरको मेयर भयो, जनताले चुनेका छन्, त्यो ट्रायलमा हो होइन।
हजुर, टाइल तपाईँले केही गर्छ जस्तो लाग्दैन बालेनहरू,
मलाई त लाग्दैन बालेनको बारेमा के गरेको छ र त, खै लाग्दैन मलाई।
केही गर्दैन है बालेनले।
मान्छेले अब खोइ के देखेर होइन, मैले त पहिले पहिले पनि भनेको छु नि त,
भ्रष्टाचारीहरूले रोकेको सरकारी जग्गाहरू नेताहरूले रोकेको त 5 बिघाभन्दा धेरै फर्काइसक्नुभयो भन्छ त डोजर हानेर
कहाँ उसले कहाँ फर्काउँछ। केही केही ठाउँमा सुकुम्बासीहरूलाई उठाएको छन् के, केही के थोरै अलिअलि अलिअलि त्यो खोलाको किनारमा कोही कोही ठाउँमा, त्यो सबै त कहाँ गर्नु सकेको छ छैन।
सरकारी जग्गाहरू सबै सकेन है।
केही केही ठाउँमा अलिअलि त्यो गरे गर्न पनि पर्छ, उहाँहरूको कर्तव्यभित्र पर्छ त्यो।
हजुर, पहिलेको मेयरहरूले चाहिँ किन सर छुनै नसकेको त? एउटा घर पनि भत्काउन सकेन पहिलेको मेयरहरूले त।
किन गरेन, किन गरेन? त्यो माइतीघर मण्डला त्यस्तो थियो त, त्यहाँ त घरै घर थिएन। त्यो रत्न पार्कको उता अगाडिपट्टि घरै घर थिएन। त्यो काठमाडौँको बाटो त्यस्तै थियो त, यत्रो सानो कचेडा बाटो थियो होइन, त्यत्रो ठुलो ठुलो चाहिँ कसले बनायो त?
त्यो त बाबुराम भट्टराईले हो।
त्यतिखेर त अब बिचरा बालेन त जन्मेकै थिएन होला नि त, मसिनै थियो नि, थाहै छैन नि त। त्यसकारण हो उहाँलाई हामीले धेरै पोजिटिभ हुनुपर्छ, नेगेटिभ अब उसले धेरै भ्रष्टाचार गर्यो, यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू अहिले मिडियाले भन्नु सकेको छैन।
हजुर हजुर
त्यही एकचोटि उसको महानगरको गाडीमा उसको श्रीमतीलाई कता कता जाँदाखेरि ट्राफिकलाई समस्या परेको भन्ने चाहिँ एकचोटि आयो होइन।
हजुर हजुर हजुर, सुन्नमा आयो।
त्यो सामान्य कुरा लिनुपर्छ, एउटा महानगरको मेयरको जतिको मान्छेको त्यस्तो कहिलेकाहीँ त्यो समस्या पर्छ, हुन्छ, त्यो हुन्छ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
त्यसलाई चाहिँ नि मान्छेले बढाइचढाइ गरे। तर एउटा ऊ चाहिँ के हो भने ऊ चाहिँ तराईको एकजना मधेसी लाइनको मधेसी परिवारको मान्छे, काठमाडौँको यस्तो चाहिँ नि होइन देशको राजधानी, ब्राह्मण क्षेत्री अनि नेवारहरूको ठुलो बसोबास भएको ठाउँमा एउटा अचानक जित्नु भनेको त होइन, त्यो पनि स्वतन्त्र, यो चाहिँ एउटा चाहिँ दुर्लभ भन्नु पर्यो क्या।
हजुर हजुर हजुर, राजधानीको मुटु। हजुर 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 हजुर, जनताहरूले त अबको प्रधानमन्त्री नै बालेन हो भन्नुहुन्छ।
हामी पनि जनता सबैले चाहिँ नै बनायो भने त मान्नु त परिगयो, तर प्रत्यक्ष सुन्नुहोस् न, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने निर्वाचन प्रणालीको होस् भन्ने त हाम्रो चाहिँ चाहनै पनि हो।
हजुर हजुर, तपाईँहरूलाई आश छैन, सिद्धान्त पनि हो।
तर अब प्रधानमन्त्री हुनलाई त कति 138 सङ्घीय सांसद चाहियो कम्तीमा होइन,
हजुर हजुर, 138।
138 त चाहियो नि त।
हजुर हजुर
अब उता सांसदै छैन, एक ठाउँ पनि जितेको छैन, अनि कसले प्रधानमन्त्री बनाउनु त है? कम्तीमा 200 सय सांसदहरू होइन, पार्टी खोल्नु पर्यो।
हजुर हजुर
अब उहाँले कि त संसदीय प्रणालीमा उनलाई पार्टी
हजुर हजुर, आउनु पर्यो
खोलेर सांसदहरू बनाएर होइन, स्वतन्त्रको पनि बनाउन सक्नुहुन्छ, उहाँहरूको टिम बनाउन सक्यो भने त कसले रोक्नु सकेको छ?
देशैभरिबाट होइन, 77 जिल्लाबाट।
यो त कानुनले छुट दिएको छ नि त, संविधानले छुट दिएको छ।
हजुर हजुर
स्वतन्त्रहरूको चाहिँ 275 सांसद बनायो भने पनि हामीले त स्वागत गर्नुपर्छ होइन, जनताको बहुमत हो नि त, जनताको मतलाई स्वागत गर्नुपर्छ।
हजुर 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 हजुर,
त्यसले तर त्यो एउटा कल्पना हो, उहाँको समाजवादको दृष्टिकोण क्लियर छैन, लोकतन्त्रको दृष्टिकोण क्लियर छैन, यो धर्मनिरपेक्षताको पनि उहाँहरूको क्लियर छैन।
त्यो पुग्दैन। हजुर, राजावादी हो बालेन शाह, कतिले राजावादी भन्छ
होइन, उसको बुवा त राजाको वैदी नै हो नि त, दरबारमै हुर्किएको हो नि त उहाँहरू त, दरबारको छत्र छायामा।
राजाको। हजुर
त्यसैको पनि अलिअलि उहाँहरूलाई चाहिँ प्रभाव परेको हो, नत्र त अब सबै छ नि त दुनियाँभरि मान्छे तराईको
हजुर हजुर हजुर, तपाईँहरूको पार्टी, तपाईँहरूको मात्रै होइन, नेपालको सबै पार्टीमाथि आरोप लगाउनु भएको छ बालेन शाहले। काठमाडौँको राजधानीको मेयरले भ्रष्टाचार रोक्नु खोज्छ, तर देशैभरिको पार्टीको दलहरूले भ्रष्टाचारीलाई नै संरक्षण गरिरहेछ भन्छ।
होइन, उसको आफ्नो क्षेत्रमा रोक्दा भइगयो त, नगरपालिका महानगरपालिकामा रोकुन्, उसको कर्मचारीलाई होइन ठिक ढङ्गले राखुन्, उसको कर्मचारी चाहिँ ठिक ढङ्गले परिचालन होस् होइन।
हजुर हजुर
उसको चाहिँ नि महानगर पनि एउटा सानो स्थानीय सरकार हो, त्यो मजाले काम गरेर देखाउन त केही केही, जस्तो अब हर्कको एक दुईवटा देखियो नि
हजुर हजुर, तपाईँको विचारमा बालेन शाहले जति, हर्क साम्पाङले जति पनि बालेन शाहले काम गरेन,
होइन, कहाँ के गर्यो, सांस्कृतिक पार्कदेखि लिएर उसको चाहिँ नि होइन कोकाको पानी त पुर्यायो नि त, अझ 2-4 दिन मात्रै चले पनि होइन, त्यो त जनताको बलमा त्यति त गऱ्यो।
अनि वर्षौँ वर्ष चल्छ नि कोकाको पानी त। हजुर
त्यस्तो खालको चाहिँ त न खोइ केमा चाहिँ परिवर्तन भयो त? बाटो अलिअलि राम्रो बनाएछ, त्यो त सबैले कम गर्नै पर्ने हो त, त्यो त त्यत्रो चाहिँ नि अरबौँ अरबौँ अरब जनताबाट ट्याक्स उठाएको छ, हरेक सामानमा चाहिँ मूल्य बढेको छ, हरेक क्षेत्रमा उ गरेको छ, करै उठेको छ त होइन अरबौँ रुपियाँ।
हजुर,
त्यो के खाएर मात्रै सक्ने हो त? केही न केही त गर्नु परेन अलिअलि, त्यो त काम गर्नुपर्छ नि त महानगरले।
जापान कोरिया बनायो भन्छ त काठमाडौँको रोडहरू।
जापान कोरिया घन्टौँ जाम लाग्ने ठाउँहरू छ। हुनु पनि अब यो उपत्यकाको यत्रो ठुलो चाहिँ एउटा मेयरले मात्रै हाम्रो जस्तो देशमा सम्भव छैन।
हजुर, अलिक सम्भव छैन।
सङ्घीय सरकारले नै राष्ट्रिय गौरवको आयोजनाहरू गर्नुपर्छ र यो उपत्यकालाई चाहिँ एउटा मेयर, यो 21-21जना मेयरको आवश्यकता भन्दा पनि एउटा राष्ट्रिय चाहिँ उपत्यका प्राधिकरण हुन्छ नि महानगरको, यो चाहिँ ठुलो, यसलाई चाहिँ एउटा भिजन सङ्घीय सरकारले नै गर्नुपर्छ क्या।
हजुर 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 हजुर
सङ्घीय सरकारले मापदण्ड बनाउने, कहाँ पार्क कहाँ चाहिने, कसरी ढल कसरी गर्ने, खानेपानीको कसरी गर्ने। यहाँ त 21-21वटा नगरपालिका छ नि त, 21-21वटा त्यो विभिन्न, त्यसलाई चाहिँ माथिबाट चाहिँ एउटा ठुलो भिजन बनाएर यो कसरी जनतालाई चाहिँ यो पोल्युसनबाट मुक्त गराउने एउटा, खानेपानी उपलब्ध गर्ने दुईवटा, यो जाम अहिले नेपालको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ जामको के, घन्टौँसम्म मान्छे नि धाइसक्छ, आफ्नो पालो आउँदैन क्या अगाडि बढ्ने।
हजुर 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 हजुर
अहिले त अब यो विदेशतिर देखिन्छ उड्ने के फ्लाइङ कार, अब त्यो जाममा चाहिँ कारको पखेटा लाएर अगाडि जाने अनि फेरि अर्को ठाउँमा जाने, यस्तो चाहियो।
हजुर, उड्ने कारहरू बनिसक्यो। हजुर, एलन मास्कले बनाए जस्तो।
अब यहाँ पोर्टवेको पनि कुरा सुनियो, त्यो माथि माथिबाट जाने रेल छ नि त, त्यो बिजुलीले, त्यो तल तलबाटको त अहिले त जामले त यस्तै समस्या छ यो।
हजुर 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 हजुर, मोनोरेल। हजुर हजुर
तर एउटा नगरले मात्रै सोचेर हुँदैन, यसलाई त 21वटा नगरलाई एक ठाउँमा राखेर काठमाडौँ त्यो प्राधिकरण छ नि, काठमाडौँ उपत्यका प्राधिकरण योजनाले चाहिँ प्लान गरेर 21वटालाई एउटै डालोमा हालेर कसरी यसको डेभलप गर्ने भनेपछि छुट्टै प्रोजेक्ट र छुट्टै तयार गरेर एउटा निकाय भ्रष्टाचार हुनु नदिने पनि एउटा सक्रिय रहनुपर्छ, वाच टोली होइन, अनुगमन टोली पनि त्यत्तिकै रहनुपर्छ र एउटा नक्सा।
हजुर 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 हजुर
यो नेपालको खै इन्जिनियरहरूले अहिलेसम्म कल्पना पनि गरेको छैन कि के हो, डेनमार्क त गरेर तालिम त गर्नु त जान्छ इन्जिनियरहरू, सिङ्गापुर पनि जान्छन्, संसार अमेरिका पनि जान्छन्, उहाँको इन्जिनियरहरू कसरी प्लानिङ गरेको छ त होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ वासिङटन पनि गएको छ होइन, न्युयोर्क पनि गएको छ, सबै ठाउँ गएको छ, लन्डन पनि गएको छ।
हजुर
त्यहाँको सहरहरूको कसो छ त तरिका, त्यसलाई कम्तीमा राम्रो गरेर त कपी गर्न सकिन्छ नि त।
हजुर, राम्रो त कपी गर्नु सकिन्छ।
त्यसलाई चाहिँ काठमाडौँ उपत्यका प्राधिकरणमा चाहिँ बसेर 21वटा नगर बसेर कस्तो खालको डिजाइन बनाउँदाखेरि यहाँको जनताहरूलाई सुव्यवस्थित बनाउन सकिन्छ।
सर, अब म अलिकति धरानतिर सन्दर्भ जोड्न चाहन्छु। अहिले धरानको मेयर हर्क साम्पाङज्यूले 77 जिल्लामा चाहिँ अहिले सङ्गठन तयार गर्दै हुनुहुन्छ श्रमदान गर्नुको लागि। अब त पार्टी खोलेपछि देशै कब्जा गर्ने सम्भावना छ, कतिको भविष्य फ्युचर राम्रो छ राजनीतिमा?
बधाई छ उहाँलाई।
बधाई।
हामीले खोजेको त बाखाने बोक्सी हो नि त, राम्रो काम गर्थ्यो भने त हामीलाई त खोजेकै त्यस्तो हो नि त, बात मात्रै भन्दा पनि
हजुर हजुर। होइन, तपाईँहरू हिजो 50औँ वर्ष एमालेमा अब राजनीति गर्नुभयो, अहिले चित्त नबुझेर फेरि तपाईँहरूको पार्टी छ, दुई दुईवटा तपाईँहरूको नै अहिले मन्त्रालय छ, भविष्य कस्तो छ त हर्क साम्पाङको प्रश्न भन्नुपर्दा देश हाँक्नै सक्ला?
त्यो त उहाँहरूको कामले देखाउँदै लगिहाल्छ नि, राम्रो काम गर्दै हुनु यो अवसर हो
फेरि एमालेको साथीहरू के भन्नुहुन्छ भने बालेन र हर्कहरू त मिसन 84मा त पार्टी खोलेपछि पत्ता साफ भन्नुहुन्छ।
होइन। खोलेर त्यो त त्यतिखेर नै भन्ने हो होइन। पहिलो कुरो त उहाँहरूको अहिलेको जुन श्रम गरेको त्यो राम्रो पक्ष छ, राम्रोलाई राम्रै भन्नुपर्छ होइन।
हजुर हजुर
तर पार्टी खोलिसकेपछि त त्यहाँ त विभिन्न खालको चाहिँ महत्त्वाकाङ्क्षा बोकेका मान्छेहरू आउँछन् नि त अगाडि, काम चाहिँ फ्याट्ट नगर्ने, ठुलो चाहिँ पोस्टमा गएर ढ्याक्क बसिदिने के साँडेगोरु जस्तो, न अरूलाई अगाडि काम गर्नु दिन्छ न उनीहरू काम गर्छ।
हजुर हजुर, ढ्याक्क।
त्यहाँ के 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 चाहिँ खानेकुराहरू होइन छ भने चाहिँ खाइदिने, अनि त्यो बाटो छेकेर बसिदिने मान्छे भएपछि त काम पुगेन।
हजुर,
एउटा मान्छेले के हुन्छ, एक रामका क्या बल चलाइया, एक लकडी क्या बलाइया, त्यस्तोमा त त्यो
पार्टी अध्यक्षले बर्खास्त गर्नु सकिहाल्छ नि, सदस्य पनि राख्दैन नि।
कहाँ हुन्छ,
भीम रावलको हालत हेर्नु त अहिले, भीम रावलको हावा।
पार्टीमा कहाँ हुन्छ, त्यो त बहुमत हुनु पऱ्यो नि त, एउटाले मात्रै बर्खास्त गरेर हुन्छ, त्यो त कमिटीको बहुमत निर्णय हुनु पऱ्यो। त्यहाँ त राष्ट्रिय महाधिवेशन हुन्छ, महाधिवेशनले एउटा निर्णय गर्छ होइन, केन्द्रीय कमिटीले एउटा निर्णय गर्छ, प्रदेश कमिटी हुन्छ होइन, जिल्लादेखि लिएर पालिका कमिटी हुन्छ, स्थानीय तह चाहिँ वडा कमिटी हुन्छ, सबै पार्टी सदस्यहरू हुन्छ।
हजुर,
देशभरिको पार्टी सदस्यहरूको सक्रियता र अध्ययन र विचार दृष्टिकोणको आधारमा अगाडि बढ्ने हो।
तपाईँ अलिकति म जोड्न चाहन्छु, रवि लामिछाने दाईले मुकुल ढकाललाई त बर्खास्तै गरिदियो त, अध्यक्षमा त्यति धेरै दम्ब हुँदो रहेछ।
होइन, उसको बहुमत पुग्यो, गर्यो होइन, बहुमत पुर्यायो नि त, बहुमत पुर्यायो। तर अब रविजीको पनि त्यो अब भिजन दृष्टिकोण बेगरको मान्छेहरू अन्ततको त त्यही हो नि हालत त्यही होइन। अब उहाँहरूको एउटा भिजन सङ्घीयता खारिज गर्नुपर्छ भन्ने थियो, सङ्घीयता आयो भने चाहिँ यो उत्पीडित दलित आदिवासी जनजाति मधेसीहरू चाहिँ अलिक शक्तिशाली हुन्छ भनेर त्यसको विरुद्धमा लागेका।
हजुर
अब अलिकति त्यो एक खालको समुदायले अलिकति लगानी गरिदियो अनि सहकारीको पैसा डुबाएपछि माथि आउनुभयो।
हजुर।
अहिले सहकारीको मान्छेले सबैले पैसा खोज्यो, पैसा छैन होइन, पैसा त सकिहाल्यो चुनावमा।
त्यो अदालतको विषयमा त हामीले खासै बोल्नु मिल्दैन थियो, अहिले त उहाँको त मुद्दा नि हेर्नै नबनाउने भएको छ त। एमाले काङ्ग्रेसले त मिसान चौरासीसम्म खोरमै खात्नु खोजेको रविलाई
होइन, उहाँको आफ्नो कामले त्यो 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 कति झन्डै बा कति लाख जनसङ्ख्या जनताहरूले राखेको पैसा चाहिँ खोइ त सहकारीमा होइन, कोही ठाउँमा अरब, कोही ठाउँमा कति करोड करोड अरब अरबको मात्रै छ धेरै जसो। त्यो पैसा त झ्याप्पै सिद्ध्याएर खर्च गर्नुभयो त उहाँहरूले त है।
2 अरब होला
त्यत्रो चाहिँ नि मलाई थाहा छैन, कार्यकारी चाहिँ निर्देशकलाई थाहा हुँदैन होइन, मुख्य सञ्चालक चाहिँ चबाउने दाँतै हो यो त, अरू त देखाउने दाँत त हो।
एमडी। जीबी राईलाई चाहिँ किन समात्नु नसकेको होला सर यो सहकारी काण्डमा?
अब उहाँ
कि राजनीतिक छलखेल हो?
खोइ उनलाई समाउँदा लहरा तान्दा पहरा गरिदिन्छ भनेर पनि होला नि, सहमति होला नि त माथि उनीहरूको कसको होइन, त्यो बिच उनीहरूको त्यही निकायहरूलाई थाहा सोध्नुपर्छ।
माओवादीको साथीहरूले त अस्ति पत्रकार सम्मेलन गरेर ऋषि दाईको जो अब रिपोर्टर्स क्लबमै भनौँ, सबैभन्दा पहिलो सहकारी सक्ने नियतै त एमालेको, त्यसपछि काङ्ग्रेसको, अनि रासपा। हामी त कान्छो, हाम्रो त ले त खाएकै छैन, भ्रष्टाचारै गरेको छैन भनौँ माओवादीको साथीहरूले।
सबै गुण पक्षमा हेर्दा साह्रै फरक छैन, उस्तै उस्तै हो है।
तपाईँहरूको पार्टीमा चाहिँ अस्तित्व छ कि छैन?
अनि त्यही भित्रको हो हाम्रोमा पनि होइन, मान्छे त त्यही त्यसैको त हो होइन।
छुटिएर त आउनु भएको नि त तपाईँहरू चाहिँ भनेपछि एमालेबाट छुटिएर अहिले जसपामा आउनुभयो नि त।
हामीले विचार दृष्टिकोण फरक बनाएर आफूलाई चोख्याउनु खोज्या हो र हामी सही मार्गनिर्देशन र हाम्रो चाहिँ विचार सिद्धान्त अनुसारको कार्यक्रम र त्यो संसारको संविधान हुनुपर्छ भनेर पहिलेको संविधान सभाले जुन पास गरेको थियो, उच्चस्तरीय सुझाव आयोग बनायो, उनीहरूले पास गर्यो।
हजुर हजुर हजुर
संविधान सभाले पास गरेको नीतिहरूको विरुद्धमा साथीहरू चाहिँ अब देशको राज्य सत्ता भनौँ न, पुरानो राज्य सत्तालाई दुरुपयोग गरेर उनीहरूले चाहिँ त्यसलाई उल्ट्याउनु भएको हुनाले, शक्तिको दुरुपयोग गरेको हुनाले हामी चाहिँ यो नयाँ ढङ्गले थोरै भए पनि हामी सत्यको पक्ष र परिवर्तनको पक्षमा लागौँ भन्ने विचारले गर्दा हामी यहाँ छौँ।
हजुर हजुर हजुर। देवराज सर, अहिले यो देशैभरिको मेयरहरूमा सबैभन्दा धेरै काम गर्ने मेयर चाहिँ तपाईँले कसलाई भन्नुहुन्छ भन्नु पर्दाखेरि?
अब म उहाँहरूको सबै गएको छैन, आफ्नो ठाउँमा सबैको राम्रै होला,
चर्चा परिचर्चा बालेन, हर्क,
त्यो त मिडियाकर्मीहरूलाई सोध्नुपर्छ।
रेणु दाहाल
मिडियाहरूले नै भन्छन् नि त त्यो त है। यत्रो धेरै मिडियाले भनिराखेको छ होइन, सबै जजै जज छ, अब मैले किन भन्ने है, त्यो त देखिराखेकै छ छर्लङ्गै
होइन, विश्लेषक पनि त हुनुहुन्छ नि तपाईँहरू। त्यत्रो अब 20औँ 40औँ 50औँ वर्ष भइसक्यो राजनीतिमा लागेको, कसले कति गर्नु सक्छ भन्ने त अध्ययन छ नि त तपाईँहरूमा राम्ररी।
छ। अब हामीले अब यो हाम्रो पालामा यस्तो कस्तो थियो भने हाम्रो राजा हाम्रो देश हाम्रो भाषा हाम्रो भेष भन्ने थियो खालि है।
हजुर
अनि एकदम चाहिँ राजाको गुणगानभन्दा अरूको केही गर्न नपाइने अवस्थामा हामी हुर्केको हो।
हजुर
तर पनि हामी चाहिँ विद्रोह गर्दै गर्दै आयौँ, लुकी लुकी हिँड्दै यहाँसम्म आइपुग्यो।
हजुर हजुर
आउँदा यो अन्तर्राष्ट्रिय परिवर्तनले पनि हो, भू जो राजनीति भन्छ, जियो पोलिटिक्सको कारणले पनि हामी यो सफलतामा आइपुगेका छौँ।
हजुर, भू राजनीति। हजुर हजुर
स्पेसल्ली अब नेपालको छिमेकी देशहरू भारत, चीन हो।
हजुर
चिनको पनि केही असर नेपाललाई पर्छ, किनभने त्यत्रो महाशक्ति देश हो संसारमा।
हजुर हजुर, संसारको नम्बर 1 आइसक्यो।
अहिले अमेरिकासँग टक्कर गर्ने भनेको चाइना नै देखिन्छ।
हजुर
त्यसको हामी नजिकमा छौँ, आसपासमा छौँ।
हजुर
अब भारतको यहाँ धेरै चल्छ, किनभने भाषा, धर्म, संस्कृतिदेखि लिएर हाम्रो देश चाहिँ इन्डियापट्टि फर्किएको हुनाले धेरै सामग्रीहरू हामी इन्डियामा डिपेन्ड हुनु परेको छ।
हजुर हजुर
उहाँहरूको पनि यहाँ चल्छ। यो सबै कुरा मिलाएर हामी यो देशको राज्य व्यवस्था सञ्चालन गर्नुपर्छ। त्यो सञ्चालन गर्नुपर्नेमा हामीले उनीहरूलाई चाहिँ भारत र चीनलाई चाहिँ हामीले एक खालको सदुपयोग भनौँ न, एक खालको उहाँहरूलाई चाहिँ रिझाएर उहाँहरूको सद्भाव प्रेम लिनु सकेको खण्डमा र हाम्रो मुलुक पनि छिट्टै माथि जाने थियो।
हजुर
तर दुइटैलाई रुष्ट बनाउने काम गर्छ क्या हाम्रो यहाँको साथीहरू चाहिँ।
हजुर हजुर
त्यो अधिभूतवाद भन्छ, एक खालको चाहिँ चिनको तिरको मनपर्ने चाहिँ यो भारत चाहिँ हुँदै हुँदैन, यो चाहिँ खतम, यो चाहिँ खतम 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 भनेर भारतको विरोध गरेको गरेकै गर्छ है।
हजुर हजुर
राष्ट्रवाद भन्छ, अनि त्यो यतापट्टिको उँभोपट्टिको मात्रै कुरा गर्छ, त्यसले पनि हामीलाई असर गर्छ।
हजुर
अनि अर्को चाहिँ जो दक्षिणपन्थी छ भारतपट्टि, देशको चाहिँ सारा ऊ प्रशासनदेखि लिएर हरेक कुरा नै भारतसँग चाहिँ यो मिल्दोजुल्दो छ, भाषा संस्कृति रीति रिवाज आउने जाने नेपालीहरू त है कति हजार त इन्डियाको सेना पुलिसमै छ, र कैयौँ करोड होइन अरबै त्यो पेन्सन मात्रै खाँदो रहेछ नि हाम्रो नेपालीहरूले भने।
हजुर हजुर हजुर। भारतको देश पनि त बचाइदिएको छ नेपाली वीर गोर्खालीले।
अनि भारतलाई गाली गरेको गरेकै गर्छन् है, अनि फेरि त्यहीँ चाहिँ जान्छ क्या खुसी खुसी भित्रभित्र चाहिँ त्यहीँ सहयोग माग्नु जाने, अनि बाहिर चाहिँ गाली गर्ने क्या राष्ट्रवादीको कुरा गर्ने।
हजुर, राष्ट्रवादी।
अब हामीले त भारत र चिनबाट त उपलब्ध गर्नु पर्यो, किन भारतको 1 अर्ब 44 करोड जनसङ्ख्यामा 5 करोड पर्यटकको लागि यहाँ आइदियो भने त हाम्रो नेपालको त आर्थिकमा त होइन कायापलट हुन्छ।
हजुर
चिनको पनि त्यत्रो चाहिँ त्यति नै जनसङ्ख्या छ, चिनबाट पनि 3-4 करोड पर्यटक ल्याउन सक्छौँ नि त हामी वर्षमा।
हजुर हजुर
7-8 करोड पर्यटक यो दुईवटा देशमा त्यही लिएर चाहिँ व्यवस्थापन होइन गर्ने हो भने त हाम्रो देश माथि उठाउन त समय लाग्दैन।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूको त्यसमाथि फाल्टो सहयोग पनि छ, चाहे सुरक्षालाई होस्, चाहे स्वास्थ्यलाई होस्, चाहे विकास निर्माणको लागि होस्। यहाँ चाहिँ एक पक्ष चाहिँ त्यो बिआरआईको विरोध गरेको गरेकै गर्ने, एक पक्ष चाहिँ त्यो एमसिसी र होइन उताको विरोध गरेको गरेकै गरेर त्यो लडाएको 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 के दुइटैको विरोध गर्नु हुँदैन।
हजुर। हिजो 50 वर्षदेखिको तपाईँहरूको राजनीति हेर्दाखेरि नेपालको स्कुलिङ भनेको त अर्कालाई गाली गरेर मात्रै राजनीति गर्ने रहेछ। अहिलेको मेयर साथीहरूले पनि अब तपाईँहरूलाई गाली गर्न थाल्नुभयो।
हाम्रो देशमा चाहिँ नमिलेको भनेको चाहिँ साझा शासन बनाउनै पर्छ, देश साझा हो नि त।
हजुर हजुर
त्यसकारण हामी सबैले एकले अर्कालाई निषेध गर्ने होइन कि एकले अर्कालाई सम्मान गर्ने, उत्पीडित समुदायको मुक्ति होइन, हिमाल पहाड तराई मधेसी खस आर्य आदिवासी जनजाति भनिएको चाहिँ होइन, यो हामी भोटे अनुहारको होइन, मङ्गोलियन अनुहारको भोटे अनुहारको भने पनि राई लिम्बू गुरुङ मगरको अनुहार परेका एउटा एक खालको समुदाय छौँ।
हजुर हजुर
यिनीहरूको बिचमा परस्पर सम्मान र बलियो एकता है, र उत्पीडित समुदायहरूलाई कसरी हामीले मुक्ति दिने र केन्द्र साझा शासन बनाउने यो देशको त्यति। र हामीलाई मात्रै आफ्नो बनाउन सक्यौँ भने, उहाँहरूको सद्भाव लिन सक्यौँ भने मुलुक चाहिँ होइन माथि उठ्न त कति लाग्छ त, समय लाग्दैन त।
हजुर।
भुटान त्यस राजतन्त्र सर त कति चाहिँ नि आर्थिक व्यवस्थामा चाहिँ कति माथि आइसक्यो।
इन्डियाले बनाइदिएको भन्छ नि भुटान त सबै,
इन्डियाको मान्छेलाई चाहिँ उहाँ भिसा तिर्नु पर्दो रहेछ, सारा इन्डियाको मान्छे भ्रमण गर्ने ठाउँ पो भनेर रहेछ त्यता भुटान त।
इन्डियाको पावर चल्छ।
इन्डियाको मान्छेलाई नै धनी बनाइदिँदो रहेछ क्या पर्यटक गएर, पर्यटक जाने हरेक कुरा गर्ने, त्यहाँ भुटानको चाहिँ पानी लगेर बिजुली बनाएर नेपाललाई बेच्ने इन्डिया त।
हजुर
अनि भुटानलाई त माथि उठाइदियो, हामी पनि उठाउन सक्छौँ नि त। भुटानले चाहिँ रिझाउन सक्छ भने हामी नेपालले चाहिँ रिझाउन सक्दैनौँ त
सकिन्छ सर, तर तपाईँहरूको क्षमता भएन नि, तपाईँहरूको सानो पार्टीको खोइ त डाइरेक्ट इन्डियाको प्रधानमन्त्रीलाई भेट्ने, सिजिपिङलाई भेट्ने तपाईँहरूको हैसियत छ त कहिले?
होइन। यो मात्रात्मक परिवर्तन र गुणात्मक फड्को भन्छ। यो हामी प्रयासरत छौँ होइन, मिलाउने कुरा एउटा श्रमजीवी वर्ग र उत्पीडित समुदायहरू मिलाउने कुरामा पनि हामी सक्रिय छौँ।
हजुर
यो चाहिँ यो विभेद र उत्पीडन परेको समुदायहरूको चाहिँ एकता, यसको पक्षमा पनि हामी छौँ।
हजुर
र आमूल परिवर्तन गर्दै समाजलाई चाहिँ होइन यो चाहिँ पुरानो विचार थत्रिएको मकिएको काम नलाग्ने विचारको विरुद्धमा नयाँ होइन वैज्ञानिक मानवतावाद, वैज्ञानिक मानवतावादको विचारमा हामी अगाडि बढ्ने र हामी सबै मिलेर यो मुलुकको आर्थिक विकास गर्नु पर्यो के।
हजुर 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 हजुर
आर्थिक विकास चाहिँ अब कसरी हुन्छ? निजी क्षेत्रलाई प्रयोग गरेर हुन्छ कि सार्वजनिक चाहिँ होइन राज्यले नियन्त्रण गरेर हुन्छ?
हजुर हजुर
जसरी हो भने यो देश त चाहिँ आर्थिक रूपमा चाहिँ समृद्धि बनाउनु पर्यो। देश आर्थिक रूपमा सम्पन्न भएपछि मात्रै अरू काम त हुन्छ नि त।
हजुर।
सर, वास्तवमा भन्नुपर्दा अशोक राईपछि तपाईँहरूको पार्टी चलाउनु अलिक गाह्रो हुन्छ भन्छ, कतिको सम्भावना यो छ? कोही छ अशोक राई जस्तो क्षमतावान नेता तपाईँहरूकोमा?
के
अशोक राई पछि जसपा कसले चलाउने भन्ने मानि विवाद आउँछ अरे त।
राजा वीरेन्द्र मरेपछि छैन भन्थ्यो ज्ञानेन्द्र आइगयो, ज्ञानेन्द्र मऱ्यो भने अर्को आइहाल्छ होइन।
होइन, हिजो माओवादीहरूले 10 वर्ष जनयुद्ध गर्दाखेरि नेपालकै पहिलो पार्टी भएको थियो, अहिले 32 सिटमा खुम्चिनु परेको छ।
राजा मरेर राज रहँदैन नि त
अहिले तपाईँहरूको कति सिट छ? 7 सिट होइन? दुईटा मन्त्रालय।
होइन। वैचारिक रूपमा हाम्रो यो सब एकदम विशाल रूपमा हामी अगाडि बढेको छौँ।
खोटाङ भोजपुरबाट एक सिट आउँदैन तपाईँहरूको जिन्दगीभरिको अहिलेसम्म। अनि
त्यो त समयले ल्याउँछ, समय आउँछ क्या
त्यही भएर त मैले प्रश्न राखेको, जनताको प्रश्न राखिदिएको। अशोक राईपट्टि त अशोक राई पछि तपाईँहरूको पार्टीमा त्यो पार्टी चलाउने लिड गर्ने नेता छ कि छैन भन्ने कुरा पनि सामाजिक सञ्जालमा व्यक्त भइरहेको छ।
होइन, किन छैन? हो, अब मैले भनिनँ त, राजा मरेर राज रहन्छ, कालो गयो त गोरो आयो क्या, त्यस्तो त आइहाल्छ नि होइन। हामी गर्छौँ, सबै गर्छ, विचारलाई गाइड गर्ने हो के, नीति प्रधान यसो हो, विचार प्रधान हो के, व्यक्ति प्रधान होइन।
हजुर,
लोकतन्त्रमा विचार प्रधान हुन्छ है, नीति प्रधान हुन्छ। त्यसकारण हामीले सही नीति पास गर्दै गयो भने सर्वसाधारण मान्छे पनि माथि पुग्न सक्छ। अशोक राई पनि हिजो सामान्य ठाउँबाट निस्किनु भएको हो
सामान्य ठाउँ के एमालेका अब सबैभन्दा शक्तिशाली व्यक्तित्व हो नि।
होइन, त्यो त काम गर्दै जाँदा पुग्नुभयो क्या, काम गर्दै जाँदा सबै आउनु सक्छ। सर्वजित पनि भोलि आउनु सक्नुहुन्छ क्या
पार्टी अध्यक्ष नभएर त अशोक राईले पार्टी छोड्नु भयो हो भन्छ एमालेका साथीहरूले।
होइन। होइन, त्यो विचारमा, विचारको कुराहरूमा उसमा मिलेन, विचारमा चाहिँ अब अलिक लोकतान्त्रिक ढङ्गले
एमालेकै साथीहरूले भन्छ अशोक राई जस्तोले त पार्टी चलाउन सकेन भने अरूले त सम्भावनै छैन भन्छ क्या। त्यति धेरै बौद्धिक मान्छे अरे अशोक राई, तर अहिले किन पछि पर्नुभयो? धरानमा त्यत्रो पानीको काका कुल छ, कहिले पनि पानी पुऱ्याइदिनुहुन्न।
होइन, ऊ विचारमा पछि परेको छैन होइन।
हजुर
विचारमा यत्रो संसारभरिको विभेद र उत्पीडनमा पर्ने समुदायको र लोकतन्त्रको पक्षमा उभिएको छ होइन।
हजुर,
यत्रो यो 21औँ शताब्दीको जनवाद, वैज्ञानिक मानवतावादको चाहिँ कमान नेतृत्व गरेको छ। अब एकैचोटि त सबै सधैँभरि हुँदैन नि त। सुन्नु न,
धरानमा जाँदाखेरि जनताहरू र मिडियाहरूले किन साथ सहयोग नगरेको त अशोक राईलाई?
पहिले सुन्नु, पहिले त्यस्तै हो। हिजो अस्ति होसे मोहिका भनेर उरुग्वेको भूपू राष्ट्रपतिको बारेमा कान्तिपुरले छाप्यो।
हजुर
आजभन्दा 5-7 वर्ष 6 वर्ष अगाडि जोसे मुजिका भनेर यही कान्तिपुरले छापेको थियो।
हजुर
उनीलाई त्यहाँ 6 चोटि जेल राखेको रहेछ।
हजुर
अन्तिममा चाहिँ ऊ गोरिला हो, अन्तिममा 14 वर्ष जेल बस्नुभएको रहेछ।
हजुर हजुर
अनि उहाँ 2010 सन् 2010देखि 15सम्म राष्ट्रपति हुनुभएछ।
हजुर हजुर
पहिले चाहिँ आतङ्कवादी, आतङ्ककारी होइन, फटाचोर फटा केही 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 छैन भनेर उसलाई त त्यत्रो जेल राख्यो नि त उरुग्वेको चाहिँ शासकहरूले।
हजुर हजुर हजुर
त्यतिखेर त उरुग्वे त स्थिति त कमजोर थियो। ऊ त्यस्तो मान्छे चाहिँ नि जेलको मान्छे निस्किएर राष्ट्रपति त्यो उरुग्वेलाई त कहाँ पुर्याएछ नि त।
हजुर हजुर
हिजो ग्राउन्डको मान्छे सधैँभरि ग्राउन्डमा मात्रै हुन्छ भन्ने छैन क्या, राष्ट्रपति पनि हुन्छ र मुलुकलाई माथि लाने पनि हुन्छ।
हजुर तपाईँले
आज सुसुप्त अवस्थामा बसेका साथीहरू अहिले कतिपय साथीहरू खोरमा पनि होलान्, निस्केर चाहिँ काम गर्दै जाँदा
हजुर हजुर हजुर
भोलि हाम्रो देश पनि न्यानो हुन्छ भने के किन हुँदैन?
काया पलेट हुने सम्भावना छ।
हुन्छ, हाम्रो सम्भावना चाहिँ छ, किनभने हामीलाई चाहिँ प्रकृतिले साथ दिएको छ कि भूगोलले साथ दिएको छ।
हजुर, अशोक राई पछि पनि तपाईँहरूले पार्टी हाँक्ने दम भयो, हैसियत दम छ है।
छ छ छ छ विचारको चाहिँ नेतृत्व गर्नुपर्ने हामी गरिहाल्छौँ नि होइन। हाम्रो साथीहरू थुप्रै छन्, हामी छन्, नभए अरू पनि आउँछन्। अलिक राम्रो बनाउँदै गएपछि त त्यही एमाले काङ्ग्रेस माओवादी हुनेको मान्छेहरू हुरुरु आइहाल्छन् नि। अलिकति स्थिति कमजोर भएको हुनाले न यहाँ बस्दाखेरि चाहिँ अलिक हाम्रो होइन घाँसबास अलिक व्यवस्था अलिक हुँदैन कि
तपाईँहरूको पार्टी चाहिँ कस्तो महाधिवेशन हुन्छ कि 5-5 वर्षमा अध्यक्ष एकै माओवादीको जस्तो प्रचण्ड भए जस्तै म चाहिँ अशोक राईमा चाहिँ भइराख्ने हो? 10 वर्ष जनयुद्ध गरेर आएदेखि अहिलेसम्म माओवादीमा त प्रचण्ड नै छ नि त।
त्यो त पार्टी होइन, त्यो त अहिले संवैधानिक व्यवस्था अनुसार हुन्छ।
हजुर
संवैधानिक व्यवस्था छैन हाम्रो।
हजुर,
5 वर्षमा महाधिवेशन गर्नुपर्ने, वडा अधिवेशन, नगर अधिवेशन होइन, प्रदेश अधिवेशन, जिल्ला अधिवेशन है, हुँदै हुँदै राष्ट्रिय अधिवेशनहरू हुन्छ नि त।
तर राष्ट्रिय पार्टीमा त ह्याप्पी भएको छ नि त।
त्यसमा चाहिँ त्यसमा चाहिँ पार्टी सदस्यहरू हुन्छ, पार्टी सदस्यको चाहिँ नि जिल्लादेखि माथिसम्म भेला हुँदै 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 महाधिवेशनबाट छानिन्छ नि त।
हजुर।
यो लोकतान्त्रिक विधि विधान अनुसार हुन्छ
5 वर्षपछि अब अशोक राई हुँदैन तपाईँहरूकोमा कि बहुमत आयो भने त बन्नु पायो?
होइन। कार्यकर्ताको त्यो चाहिँ सार्वभौम पार्टी सदस्य हुन्छ नि त, कार्यकर्ता हो, उनीहरूले जसलाई जे निर्णय गर्छ उही हुन्छ नि त, को हुन्छ को हुँदैन नि।
हजुर। सांसदले मात्रै भएन।
सांसद त अब एउटा पार्टीमा त पार्टी सदस्य मात्रै हो नि त।
हजुर हजुर
त्यो संसदीय व्यवस्था भएको हुनाले संसदमा लोकप्रिय मान्छेहरू पनि गएको हुनसक्छ, पार्टीमा चाहिँ पार्टीमा प्रतिबद्धता मान्छेहरू मात्रै
हजुर हजुर। मैले भन्नु खोजेको तपाईँहरूको पार्टीमा चाहिँ अध्यक्ष बन्ने होरबाजी छ कि छैन भन्नु खोजेको अरू साथीहरू।
किन नहुनु होला नि, थुप्रै साथीहरू तयार भएको होला नि, कहाँ एउटालाई मात्रै छोड्छ त?
यता काङ्ग्रेसमा त गगन थापा म बन्छु भनेर त्यसरी भोटै
त्यस्तो होइन, त्यो हुनुपर्छ नि।
भोटै
त्यो चाहना राखेन भने किन राजनीति गर्ने घन्टे?
होइन, तपाईँहरूकोमा भोटै लड्ने सम्भावना कतिको छ भन्नु खोजेको। अब अशोक राई बुढो पनि हुनुभयो भन्ने हुन्छ, कतिले भन्दै हुनुहुन्छ।
कहाँ बुढो भयो? अनि 70 नै वर्ष नपुगेको मान्छे बुढो हुन्छ?
त्यति धेरै अब सामाजिक सञ्जालदेखि लिएर मिडिया हुँदै पनि त आउनु भएको छैन नि त उहाँ अहिले।
ल अब अलिक
सर अब कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब सबै नेपाली जनताहरूले यो देश नेपाल आमा नेपाली जनताको हितमा लागौँ। मुलुक अहिले चाहिँ सङ्कटमैबाट गुज्रिनु बाँकी छ। मुलुक चाहिँ अहिलेसम्म पनि हिजोको त्यो एक खालको सामन्तवाद अहिले पनि होइन, अहिले पनि त्यो सामन्तवादको चाहिने अवशेषहरू छ, त्यसलाई मेटाउनु पर्यो र हामी सच्चा समाजवाद, सच्चा लोकतन्त्र, सच्चा सङ्घीयता र यो जातीय विभेदलाई चाहिँ अन्त्य गर्दै मुलुकलाई चाहिँ यो मुलुकको चाहिँ विकास, मुलुकको चाहिँ समृद्धि, मुलुकको चाहिँ आर्थिक गरेर चाहिँ यो 50-60 लाख मान्छे जुन विदेशमा काम गर्नु जानुभएको छ उहाँहरूलाई नेपाल ल्याएर त्यति नै सङ्ख्यामा यहाँ बाहिरको मान्छे लिएर काम गराउनु पर्यो र मुलुकलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हिजो सिङ्गापुरले गरे जस्तो, मलेसियाले गरे जस्तो, कोरियाले गरे जस्तो, चिनले गरे जस्तो विकास हामीले गरौँ।
हजुर हजुर
हामी सबैको शिर उच्च राखौँ। हामी सबैले एकले अर्कालाई चाहिँ होइन खुट्टा तान्ने, काट्ने, काम गर्ने मान्छेलाई लडाउने, होच्याउने होइन कि काम गर्ने मान्छेलाई सम्मान गर्न सिकौँ।
हजुर
दुःख दिनु चाहिँ छोडौँ। यहाँ चाहिँ काम गर्ने मान्छेलाई दुःख दिन्छ क्या, राम्रो काम गर्नलाई चाहिँ मुद्दा हालेको हालेकै, दुःख दिएको दिएकै, खुट्टा तानेको तानेको गर्छ।
हजुर।
यो प्रवृत्तिबाट चाहिँ हामी मुक्त हुनुपर्छ भन्ने अनुरोध गर्छु।
हस्, समात्र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद मौका दिनुभयो साल्पा सिलेचुङ मिडिया भाइ सर्वजित। हस्, नमस्कार।
हस् हस् सर, हस्।